यो एउटा समयको कथा हो जहाँ 8 दशक पार गरेका बाबा आमादेखि किशोर अवस्थाका सदस्यहरू रमाइरहेका थिए।
Hi Dad, hi Mom.
लाग्दैनथ्यो कहिले त्यो परिवारमा दुःखले प्रवेश गर्नेछ। कुनै अनिष्टको कल्पनासम्म पनि गरिएको थिएन। हो, त्यस्तै भयो सन् 2008 को डिसेम्बर 27 का दिन त्यो परिवारको सुखमा कहिल्यै नसोचिएको वज्रपात हुन पुग्यो।
अब उनीहरू कमाइ खाने बेलामा अब यस्तो 84 वर्ष उमेरमा।
उच्च शिक्षा सकाएर कमै उमेरमा पर्यटन व्यवसायमा लामो दूरी पार गरेको 28 वर्षीय कुमार गौतमको मोटरसाइकल दुर्घटनामा मृत्यु भयो। तर पनि जीवन र जगतको यथार्थ अर्थात् जन्मपछिको मृत्युलाई स्वीकार गर्दै अगाडि बढ्न खोजिरहेको परिवारमाथि दैवको कुदृष्टि यत्तिकै टरेन, पुनः उसको प्रहार बर्सियो। कुमारको निधनको 9 महिनापछि सन् 2009 अक्टोबर 3 तारिकमा अमेरिकाको ओक्लाहोमा राज्यको North Western Oklahoma State University topper हुन सफल उनको सहोदर भाइ बलराम गौतमको पनि कार दुर्घटनामा मृत्यु हुन पुग्यो। नियतिको प्रहार, फरक फरक दुर्घटनामा दुई जवान छोराहरूको अल्पायुको मृत्युले गौतम परिवारलाई निष्प्राण तुल्य बनायो। तर पनि जीवन अगाडि बढाउन जीवित सदस्यहरूको लागि सहनशीलता र सकारात्मक सोच निर्विकल्प थियो।
अब याद आएर रोएर कराएर जति रोए नि म आउँछु नरौ भनेर उनीहरूले नभन्ने रहेछन् होइन।
गर्न के सकिन्थ्यो र सम्हाल्नुको अर्को उपाय पनि थिएन। बाँच्ने विकल्प खोज्दाखेरि अब कि मरिजानु कि गरी खानु भन्छन् नि, त्यस्तै भएको हो होइन। अब गरी खानु नै उपयुक्त एउटा मार्ग थियो र हामीले पनि त्यही समात्यौँ। भौतिक रूपमा नभए पनि भावनात्मक रूपमा सधैँ जीवित राख्ने त्यो एउटा विचारले चाहिँ हामीलाई बाँच्न मद्दत गर्यो र सम्हालिन पनि त्यसैले मद्दत गर्यो।
संसारभर देखिएका र सुनेका थुप्रै असामयिक घटनाहरूलाई मनन गर्दै जन्मपछिको मृत्युको सत्यलाई अँगालेर दिवंगतहरू भौतिक रूपमा यस संसारमा नरहे पनि भावनात्मक रूपमा उनीहरूको पुनर्जन्म स्वरूप देखेको मधुरो प्रकाशले दिवंगतहरूलाई जन्म दिने आमालाई सान्त्वना स्वरूप उनको नामबाट लक्ष्मी प्रतिष्ठानको स्थापना गरियो। प्रतिष्ठान मार्फत आफूमा परेको शोकलाई शक्तिमा रूपान्तरण गरी दिवंगत भएका छोराहरूलाई सत्कर्मबाट सर्वव्यापी बनाई परिस्थितिवश यत्रतत्र भएका लाखौं छोराछोरीहरूमा उनीहरूको बिम्ब हेर्दै सकारात्मक बाटोमा डोर्याई जीवन सहज बनाउन प्रयास गर्ने र लक्ष्मी प्रतिष्ठान मार्फत आफ्ना दिवंगतहरूलाई सच्चा श्रद्धाञ्जली अर्पण गर्ने अठोट गरियो।
उनीहरूलाई श्रद्धाञ्जली दिने क्रममा यति धेरै काम गर्न सकिएला लागेको थिएन, त्योभन्दा पनि बढी गर्न पाउँदा असाध्यै खुसी लागेको छ। र यत्रतत्र कुमार बलराम छरिएर बसेको, उनीहरू दिवङ्गत नभएको यस्तो महसुस हुन्छ आज।
मेरो छोरा बित्या छैनन् होइन, प्रत्यक्ष मैले बोल्न पाएको छैन, मैसँग छन्। मेरो छोरा न अजमारी भएर बाँचिरहेछन् जस्तो लाग्छ।
लक्ष्मी प्रतिष्ठान यति बेलासम्म आफ्नो स्थापनाको लक्ष्य प्राप्तिमा अघि बढिरहेको छ। यस अवधिमा संस्थाले शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, सिप विकास तथा सवारी सचेतनाका क्षेत्रमा थुप्रै काम गरी उल्लेख्य परिणाम ल्याइसकेको छ। काभ्रेको अनेकोटमा रहेको बाल प्रतिभा निमावि भवनको निर्माण गरी सामाजिक कार्यमा अगाडि बढेको प्रतिष्ठानले शिक्षा क्षेत्रमा विभिन्न विद्यालयहरूमा शौचालयको निर्माण, पिउने पानीको व्यवस्था, पुस्तकालयको स्थापना, गरिब, पिछडिएका र अति सीमान्तकृत विद्यार्थीहरूका लागि छात्रवृत्ति लगायत कम्प्युटरहरू प्रदान गर्दै आएको छ। प्रतिष्ठानले दिवंगतका मातापिताहरूको सहयोगमा अनेकोटको भक्रमदेवी मामीलाई 4 रोपनी 4 आनाको जग्गा हस्तान्तरण गरेर हजारौं विद्यार्थीको सुनौलो भविष्यलाई सहज बनाइदिएको छ।
4 रोपनी 4 आना क्षेत्रफलको जमिन हामीले प्राप्त गरेका छौँ, जुन जमिन पानीको स्रोत पनि छ।
स्थापनाको 3 वर्षपछि चितवन जिल्लाको लोथर गाविसमा पर्ने यातायात, संचार, विद्युत जस्ता सेवाबाट टाढा रहेको अति सीमान्तकृत चेपाङहरूको बसोबास रहेको गाउँ कान्दामा पुगेर कान्दा र त्यस वरपर कष्टकर जीवन बिताइरहेका वर्गहरूलाई गाँस, बास र रोजगारमूलक सिप तालिमको उल्लेख्य व्यवस्थादेखि त्यस क्षेत्रका 106 जना बालबालिकाहरूलाई शिक्षामा पहुँच गराउन 11 ब्लकको सुविधायुक्त कुमार बलराम स्मृति छात्रावास निर्माण गरेको छ।
चितवनको लोथर गाविसमा चेपाङ अति सीमान्तकृत चेपाङहरूको बिचमा गएर काम गरिरहेका छौँ। त्यसलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण र एउटा गर्नै पर्ने कार्य गरेको, साँच्चीकै श्रद्धाञ्जली दिएको र त्यसमा चाहिँ नि आफू रूपान्तरण भएको, समाजलाई समुदायलाई पनि मोटिभेट गर्न सकेको र त्यसबाट परिणाम पनि ल्याएको र त्यो चाहिँ अत्यन्तै ठुलो सराहनीय काम भएको र कुमार बलरामलाई पनि सच्चा श्रद्धाञ्जली पुगेको यो फिल हुन्छ।
कापी कलम किन्न नसकेर मैले धेरै पढ्न पनि सकेन। अहिले म पढ्न नसके तापनि सानो भाइ बहिनीहरूले पढ्न पाएको छ। होस्टेल पनि त्यही नजिकै छन्। गाउँमा परिवर्तन पनि आएको छ।
हामी धेरै पढेर हामी सर ठुलो मान्छे बन्छ अनि भाइ बहिनीहरूलाई पढाउँछ।
नेपाली युवाहरू दिनानुदिन रोजगारीको लागि विदेशिने क्रम बढ्दो छ, तर उनीहरूको दक्षता अनुसार सिपमूलक तालिम सिकाएर देशमै रोजगार सृजना गर्ने र यस्ता परगमनका समस्या न्यूनीकरणको लागि आफ्नो तर्फबाट पनि लक्ष्मी प्रतिष्ठानले सिपमूलक तालिम प्रदान गर्दै आएको छ, जसमा माछा दिएर होइन माछा मार्ने बल्छी थमाएर जीवन रूपान्तरण गर्न सकिन्छ भन्ने सिद्धान्त अनुसार स्वरोजगारमूलक सिप प्रदान गरिन्छ।
आत्मनिर्भर हुने केमा भन्दा हामी सिकेको सिपलाई प्रयोग गरेर या अरूकोमा काम गरेर या आफूले व्यवसाय गरेर, होइन त, हो कि होइन?
समय अनुसारको माग र उपलब्ध बजारलाई मध्यनजर गर्दै युवाहरूलाई इलेक्ट्रिसियन तालिम, टाइल एन्ड मार्बल फिटिङ, सिलाइ कटाई, driving, junior household painting, जुत्ता बनाउने, पशुपालन, कम्प्युटर सिकाउने, फलफुल रोपण तालिम, तरकारी खेतीको तालिम आदि उपलब्ध गराई सबैमा सिप वृद्धि गरी आत्मविश्वास बढाएर युवाहरूलाई स्थानीय स्तरमा रोजगार सृजना गर्दै व्यवसायमा पहुँच समेत गराएको छ।
लक्ष्मी प्रतिष्ठान भन्ने संस्थाबाट यहाँ एउटा तालिम आइरहेको रहेछ। मैले त्यहाँ एउटा पोस्टर पढ्दाखेरि पत्ता लगाएँ। त्यो पत्ता लगाएर म यहाँ आउँदाखेरि मैले त्यो फर्म भर्ने काम गरेँ। तर मलाई धेरै खुसी लाग्यो। त्यसभित्र म पनि मेरो पनि नाम निक्लेर मैले यहाँ सिलाइ कटाइ गर्ने तालिम सुरु गरेँ।
महिला सशक्तिकरणका लागि घरको चुलो चौकोमा सीमित महिला दिदीबहिनीले पनि बाहिर निस्केर विभिन्न काम कुशलतापूर्वक निभाउन सक्छन् है भन्ने कुरा सम्झाउनु अति आवश्यक थियो। त्यसैलाई मध्यनजर गरी उहाँहरूलाई विभिन्न आत्मनिर्भरमुखी कार्यक्रम जस्तै साक्षरता कक्षादेखि विभिन्न प्राविधिक तालिम समेत उपलब्ध गराई उहाँहरूलाई पुरुष जस्तै आर्थिक स्वतन्त्रताको बाटोमा हिँड्ने प्रेरणा र वातावरण प्रदान गरेको छ।
पहिला अलिअलि जानेको थिएँ, नामसम्म लेख्न जानेको थिएँ। अहिले त अब यसो हिसाब अब जोड घटाउहरू यसो अलिअलि चाहिँ साधारण अक्षर लेख्न पढ्न चाहिँ पाएँ।
खास गरी नेपाली समाजमा फाटफुट्ट मात्रै महिला सवारी चालक रहेको अवस्थामा घाँस दाउरा गर्दै आएका दिदीबहिनीहरूलाई गाडीको स्टेरिङ थमाएर आत्मविश्वास जगाई ड्राइभिङ तालिम प्रदान समेत गर्दै आएको छ। यसमा दिदीबहिनीहरूको मनोबल उच्च बढाउन सवारी साधन चालक तालिमका साथै सवारी मर्मत सम्भार तालिम, सवारी पाट पूर्जाको ज्ञान, ट्राफिक संकेत तथा नियम सम्बन्धी कक्षा र अंग्रेजी बोलचाल कक्षा तथा मार्शल आर्टको तालिम पनि प्रदान गर्दै आएको छ।
गाउँमा
मेरो पनि यस्तो मैले यो महिला भइकन यस्तो ड्राइभिङ गर्न सक्छु भन्ने मेरो भविष्य मैले सोचेको पनि थिएन सर। एकदम खुसी छु यो लक्ष्मी प्रतिष्ठानप्रति।
सडक दुर्घटनामा नै दुई छोरा गुमाएपछि उनीहरूको सम्झनामा स्थापित लक्ष्मी प्रतिष्ठानले सडक दुर्घटना न्यूनीकरणको लागि सडकमा काम गर्ने जनशक्तिलाई नै योग्य बनाउने सडक मजदुरहरूलाई चेतनामूलक कार्यक्रम मार्फत सचेत बनाउने काम गर्दै आएको छ। त्यस्तै विभिन्न कलेजहरूमा सडक सुरक्षा अभिवृद्धिका लागि कलेजका विद्यार्थीहरूलाई सवारी सचेतना अभियान सञ्चालन गर्दै दुर्घटनाको कारण र यसको न्यूनीकरणको उपायका बारेमा यात्रु तथा सवारी चालक माझ सचेतना प्रदान गरिँदै आएको छ। स्वास्थ्य नै मानिसको धन हो र आँखा संसार देख्ने अङ्ग हो भनेर प्रतिष्ठानले नेपालका विभिन्न विकट ठाउँमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ तिलगंगा आँखा अस्पतालसँग सहकार्य गर्दै निशुल्क आँखा शिविर सञ्चालन गर्नु र शिविरबाट शल्य क्रियाका लागि छनौट भएका बिरामीहरूलाई काठमाडौँको तिलगंगा आँखा प्रतिष्ठानमै ल्याई निशुल्क शल्यक्रिया गराई सयौं बिरामीलाई सेवा दिँदै आएको छ भने कार्यक्रमलाई निरन्तर जारी राखेको छ।
तपाईँ आफै किनेर खान सक्ने बन्नुपर्छ। हामी तपाईँलाई सिकाउँछौँ। जहिले पनि घरमा नाङ्गै बस्नुहुन्छ, तपाईँ पनि याद गरिरहेछ। धेरै अझ तपाईँ त्यहाँ मौरीको घार छ, अझ धेरै घार बुढ्नुपर्छ है, त्यो पनि हामी सिकाउँछौँ।
यसका साथै प्रतिष्ठानले 3 वर्ष अगाडि चितवन जिल्लामा कार्यरत पत्रकारहरू मार्फत लोथर गाविस र वरपर रहने चेपाङ समुदाय र उनीहरूका यथार्थपरक कथा र त्यहाँ रहेको विकराल स्थितिका बारेमा जानकारी पाएपछि लक्ष्मी प्रतिष्ठानको कार्यकारी समितिबाट कान्दा तथा त्यहाँ बसोबास गर्दै आएका अति सीमान्तकृत चेपाङ, तिनको दैनिकी जीवनयापनको वास्तविकता, धर्म, विवाह, मरणका संस्कृति समेत अनुसन्धान गरी उनीहरूले जिउनको लागि गरेको संघर्ष र कठोर जीवनयापनका यथार्थ पत्ता लगाई उनीहरूको जीवन सहज बनाउने कार्य गरिरहेको छ। कार्यक्रम स्थान विशेषबाटै नामाकरण गरी कान्दा रूपान्तरण अभियान सञ्चालन गरिएको छ भने त्यस क्षेत्रमा भएको स्रोत र त्यहाँ गर्न सकिने कामलाई अध्ययन गरी बसोबासका लागि घर निर्माणदेखि बाँच्नका लागि बाख्रा पालन, मौरी पालन, तरकारी तथा फलफूल खेती लगायत उनीहरूको मिलनसार व्यवहार, रोमाञ्चक संस्कृति र त्यहाँको भौगोलिक सुन्दरता प्रयोग गरी त्यस क्षेत्रलाई समुन्नत बनाई देशमा अथाह सम्भावना भएको पर्यटन व्यवसायलाई अगाडि बढाउने मर्म समेत योजनामा समावेश गरिएको छ। समाज समुन्नत बनाउन युवा शिक्षित र दीक्षित हुन जरुरी भएकाले त्यस क्षेत्रको सम्पूर्ण बालबालिकाका लागि शिक्षामा पहुँच गराउन सुविधायुक्त छात्रावास समेत सञ्चालनमा ल्याइसकिएको छ भने युवालाई लक्षित गरी विभिन्न सिपमूलक तालिम प्रदान गरिँदै आएको छ।
यहाँका आम जनतालाई सक्रिय बनाएर अहिले एकदम सुविधा सम्पन्नशाली होस्टेल निर्माण गरेको छ। लक्ष्मी प्रतिष्ठानले गर्दा नै आज यी सारा झिलिमिलीहरू भइरहेको छ, यो हरियाली भइरहेको छ, यी बालबालिकाहरूको मुहारमा खुसियाली छाएको छ र यो गाउँलेको मुहारमा खुसियाली छाएको छ।
खानु पाछ, लाउनु पाछ, खेल्नु पाछ, पढ्नु पाछ, मलाई धेरै खुसी छ।
नमस्ते, मेरो नाम रेशम प्रसाद हो। धेरै पढेर म हिरो हुन्छु। झ्याप्प माया लायो भने ठिक छैन जमाना, आयो पैसा चर्किँदैन रे गोर्खा मन।
चेपाङहरूसँग भएको सम्पत्ति भनेको के हो भने पाको बारी छ, पाखुरीमा बल छ, त्यसलाई नै मध्यनजर गरिएको छ। र तपाईँको त्यहाँ शिक्षाको अभाव पनि छ, नपढेका मान्छेले गर्ने काम होइन, अब पाखामा बसेर गर्ने काम, अब पुँजी लगानी नगरिकन गर्न सकिने काम, त्यस्तोलाई महत्त्व दिएको छ। र अब केही थोरै मात्रामा लाग्ने पुँजीहरू चाहिँ प्रतिष्ठान व्यवस्था गरेर पनि अगाडि बढ्नुपर्छ भनेर त्यसलाई समेटिएर बनाएको।
वातावरणलाई अनुकूल बनाउन साथै कृषिजन्य उत्पादनलाई वृद्धि गर्न उचाइ अनुसार स्याउ, सुन्तला, रुद्राक्ष, कागती, ओखर जस्ता आयमूलक हजारौं बिरुवा रोपण गरिसकिएको छ। उक्त क्षेत्रका सम्पूर्ण बालबालिकाहरूलाई नेपाल सरकार जिल्ला शिक्षा कार्यालय चितवनसँग समन्वय गरी कुमार बलराम स्मृति छात्रावासमा राखेर खाने बस्ने व्यवस्थासहित कान्देश्वरी राष्ट्रिय प्राथमिक विद्यालयमा पठन पाठनको गतिलो व्यवस्था गरिएको छ।
छात्रावासमा एकत्रित गरेर अध्यापन नगराएसम्म कान्दा जस्तै कुनै पनि नेपालको पहाडी भूभागमा हामीले शिक्षाको पहुँचमा बालिकालाई ल्याउन सक्ने अवस्था छैन।
के अरे लक्ष्मी प्रतिष्ठानले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। के अरे घर बनाइदिनु भएको छ, के अरे विद्यालयको के अरे होस्टेलहरू बनाउनु भएको छ, के अरे त्यहाँ थुप्रो थुप्रो काम गरिदिनु भएको छ। पोराक चारमा पनि घर बनाइदिनु भएको छ। अनि कान्देश्वरी प्राथमिक विद्यालयमा सबै काम गर्नुभएको छ। अनि त्यहाँ होस्टेल राखेर बच्चाहरूलाई थुप्रै थुप्रै राखेर त्यहाँ पढाइदिनु।
लाउन खानको लागि वहीँबाट मिलाइरहेको छ हामीसँग। अनि भइसकेपछि हामीलाई किन खुसी लाग्दैन सर? छोराले पनि यता पढ्न पाउने, नत्र यति कुचो कातेर हामीलाई कहाँ पुग्छ।
विद्यालय मर्मत, नयाँ ब्लक निर्माणदेखि चेपाङहरूको भिर पहरामा बस्ने शैली र प्राकृतिक प्रकोपलाई मध्यनजर गर्दै प्रतिष्ठानले पानी, बिजुली लगायत सुविधायुक्त घरहरू र एक सामुदायिक भवन निर्माण गरी नमुना बस्तीको परिकल्पना र निर्माण समेत सुरु गरिसकेको छ। अझै पनि हामीले समेट्न नसकेका क्षेत्रमा गरिबीले गाँजेका बस्तीका अधिकांश बच्चाहरूमा कुपोषणको समस्या छ, जो कोहीलाई पनि त्यहाँको अवस्था देखेर आँसु झर्छ। अब केही वर्षभित्रै कान्दाको अभावलाई पन्छाएर यसलाई सम्पन्न बनाउने लक्ष्य प्रतिष्ठानको रहेको छ। कान्दा रूपान्तरणको यो महान अभियानमा अब आवश्यक छ त केवल यस्तै सहयोगी नेपाली मनहरूको विशुद्ध माया, साथ, सहयोग र सहकार्यको। आउनुहोस्, अब यसरी नै निर्माण गरौं सुन्दर कान्दारूपी समाजको, यो राष्ट्रको र समग्र सृष्टि अनि मानव जगतको।
पहिला त स्कुल आउन नि कति दुःख थियो, 2-3 घन्टा लाग्थ्यो स्कुल आउन नि। मलाई त पहिला गाह्रो थियो, अहिले चाहिँ कति सजिलो भएको छ पढ्न, बस्न, खाना लाउन कति सजिलो भयो, बस्न दिएछ, लाउन दिएछ। धन्यवाद।
एक वर्ष अगाडि मात्रै इमाजिन गरिएको यो छात्रावास आज हामीले बनाएर पनि सञ्चालन गरेको 4-5 महिना भइसक्यो र राम्रोसँग अगाडि बढिरहेका छौँ। सबैको एउटै मत भएको कारणले यहाँका समुदायको र हाम्रो र प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरूको र हामीलाई सहयोग गर्ने दाताहरूको एकै मत भयो। सबैको एउटै भिजन थियो, रूपान्तरण, रूपान्तरण, रूपान्तरण।